Hello, namaste everyone. Welcome to my blog. Good morning guys, सबैलाई गुड मर्निङ। आज बिहानै हामी बाप्स मन्दिर अथवा अबुधाबी मन्दिर जाँदैछौँ र आज यो पनि सबैको रोजाइमा परेको चाहिँ नि डिमान्डेड चाहिँ ठाउँ थियो। अब यो जे कुराको पनि समय आउनुपर्छ होइन, समयभन्दा अगाडि केही पनि हुँदैन होइन। तपाईँको जे लेखिएको छ, जे लेखा छ होइन, अब म त्यो कुरामा पनि अलिकति विश्वास गर्छु कि जे लेखेको छ भाग्यमा त्यो कसैले खोज्न पनि सक्दैन र समयभन्दा अगाडि पनि केही पनि हुँदैन।
अबुधाबी मन्दिर जान्छ आज।
आज स्पिरिचुअली टुर हुँदैछ हाम्रो, स्पेसल स्पिरिचुअली धार्मिक आजको चाहिँ यात्रा छ हाम्रो।
स्पेसल टुर,
र
हो,
त्यो फेरि तपाईँको मनै यति प्रफुल्ल हुँदो रहेछ, यति पवित्र हुँदो रहेछ मन्दिरको यात्रा भनिसकेपछि, मन्दिर जाने भनिसकेपछि होइन। अब भित्र गइसकेपछि के के रहन्छ, बाटोमा के के कुरा हुन्छ, सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउँछ। Let's together अब हामी अगाडि बढ्दैछौँ। के के हुन्छ ती सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउँदै तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा हामी सँगै यात्रा गर्नेवाला छौँ। अब भित्र जान केही गर्न पाइँदैन, त्यहाँ no allowed camera, no allowed video, no allowed picture, everything no allowed. त्यो सानो गाडीमा फेरि चढेर हामीलाई उसले चाहिँ मन्दिरसम्म पुऱ्याउँछ। अनि तर ठाउँ त यो नयाँ ठाउँ, अब पहिलोचोटि आएको ठाउँ हो, मजा चाहिँ बबाल मजा चाहिँ आयो होइन भान्जा?
हो,
होइन, टाढा त टाढा हो, बेसरी टाढा रहेछ मन्दिर चाहिँ।
टाढा त टाढा छ,
अनि जस चाहिँ के कस्तो फिल छ?
चिसो चिसो भइरहेछ, घाम पनि लागिरहेछ है। अब बसको यात्रा लगभग 1 घन्टाको यात्रापछि यहाँ आइपुगेका छौँ। यहाँबाट फेरि अर्को बस चेन्ज गरेर हामी अबुधाबी मन्दिरमा पुग्नेछौँ। फेरि अब वहाँ गएपछि फेरि हामीले हजुरलाई सबै चिजहरू देखाउनेछौँ।
अबुधाबी बस स्टेसनबाट 202 नम्बरको बस चढेर हामी यहाँसम्म आयौँ। अब यहाँ फेरि प्रतीक्षा गरेका छौँ भने 223 नम्बरको बसले अब हामीलाई डाइरेक्ट मन्दिरमा पुऱ्याउँछ अरे होइन, त्यो भनेर हाम्रो ड्राइभरले यहाँ धरालिदिएको छ। अब हामी चाहिँ प्रतीक्षा गरेका छौँ। अब के के रहन्छ यहाँको ठाउँ पनि मजालै शान्त, अब नयाँ बस्ती अब इन्ट्रान्स रजिस्ट्रेसन भनेको छ यो।
रहेछ, त्यहाँ हामी चाहिँ सोध्दैछौँ।
अब हाम्रो लागि रजिस्ट्रेसन हो कि कसको लागि रजिस्ट्रेसन हो थाहा भएन। यो चाहिँ अब बुक यो भिजिट भनेको छ, यो अब यहाँ हो कि उता हो, एकपल्ट सोध्छौँ हामी। सोध्छौँ, सोधिसकेपछि के हो भन्ने कुरा। तर दामी लाग्यो है ठाउँ त, ठाउँ चाहिँ एकदमै बबाल लाग्यो ठाउँ।
ठाउँ दामी छ,
यतिको होइन दामी नै साह्रै मजा चाहिँ लाग्यो है। अब भित्रको हेरौँ, म आतुर छु है भित्रको कुरा देखाउनलाई। म आतुर छु, मन्दिर देखिसकेको छ अहिले तपाईँहरूलाई सरप्राइज। अहिले वास्तवमा यति तपाईँको चाहिँ स्ट्रिक रहेछ यहाँ, त राम्रो पनि हो, धेरै कुराको स्ट्रिक चाहिँ रहेछ यहाँ होइन। सर यो इन्ट्रान्स गेटबाट हामी चाहिँ इन्ट्रान्स गऱ्यौँ र सबैजना आएको छन्, तर यहाँ चाहिँ धेरै कुराहरूको स्ट्रिक चाहिँ छ। मन्दिर दर्शन, ओके, धेरै कुराहरू चाहिँ यहाँ धेरै स्ट्रिक्ट रहेछ, तर दामी रहेछ इन्ट्रान्स, यति मजाको लाग्यो। सेक्युरिटीको हिसाबले पनि त्यस्तै दामी, हरेक कुराले चाहिँ दामी रहेछ। बाप्स मन्दिर चाहिँ बबाल भयो। Okay, this front sir only. Okay, दामी भन्दा पनि यस्तो दामी हरेक कुराहरू चाहिँ। अब हामी भित्र इन्ट्रान्स गरिसकेको छौँ। मन्दिर चाहिँ होइन, मन्दिर दर्शनको लागि अब चाहिँ हामी चाहिँ भित्र छिरिसकेको छौँ। मेरो साथी आउनुभएको थियो, त्यो ब्यागहरू हरेक कुराहरू चाहिँ भित्र ल्याउन पाइँदो रहेछ होइन। ल यहाँ चाहिँ सबै कुराहरू यहाँ तपाईँको मन्दिरमा सबै कुराहरू चाहिँ दर्शन यतातिर, मन्दिरको दर्शन यतातिर चाहिँ गरेर। वा भित्री एरिया यति बब्बाल छ, यति दामी छ। अब यो बाप्स मन्दिर यो भित्र छिर्दाखेरि चाहिँ एउटा एक खालको चाहिँ फिल, एउटा चाहिँ आउने भाइब्स चाहिँ आउने खालको चाहिँ दामी लाग्यो।
यो एरियाहरू हेर्न सक्नुहुन्छ यहाँ यस्तो दामी एरियाहरू चाहिँ बनाइरहेको छ। सुरक्षाको दृष्टिकोणले पनि एकदमै टाइटली हुनु पनि स्वाभाविक छ। विभिन्न देशका मान्छेहरू आउँछन्, हरेक आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सुरक्षाको दृष्टिकोणले हरेक मन्दिर अलि चाहिँ भित्रैपट्टि रहेछ मन्दिर। एरिया यति बास बाप्स हिन्दू मन्दिर अबुधाबी स्वामी नारायण, टक्कै स्वामी नारायण टक्कै यिनीहरूले चाहिँ बनाएको छ। यो कुराहरू चाहिँ छ, टिकट काउन्टर छ यहाँ, सबै कुराहरूलाई यति बवाल तरिकाले चाहिँ बनाएको छ यहाँ। टक्क दामी लाग्यो मलाई। अब मन्दिरको परिसर पनि एरिया पनि लामो ठुलो एरिया रहेछ, परिसरहरू पनि यहाँ मन्दिरको। अब हिँड्दैछु, अब केही पनि तपाईँहरू चाहिँ यहाँ ल्याउन पाउनुहुन्न। यदि तपाईँहरू पछि आउनु भने यो मन्दिरमा आउनुहुन्छ भने तपाईँहरूले धेरै कुरा पहिला एप्स, यो चाहिँ अबुधाबी मन्दिरको एप्स डाउनलोड गरेर तपाईँ उहीँबाट पनि तपाईँ गरेर आउन चाहिँ सक्नुहुन्छ यसमा। होइन, अब यहाँ वाह शान्त यो वातावरण सबै कुराहरू हो के होइन, इन्डियनहरू होइन धेरै देखाएको छ यहाँ। फुड कोर्ट रहेछ, वासरुम है, सुज हाउस, सबै कुराहरू ल दामी दामी। आज चाहिँ ल आजको दर्शन, मन्दिरको दर्शन। अब चाहिँ अझै त्यो सरप्राइज, अझै हाम्रो चाहिँ सरप्राइज। अब मन्दिर वाह, अझै तपाईँहरूलाई मैले सरप्राइज देखाएको छैन। आजको सरप्राइज, आजको मन्दिर यहाँ लुक्स वाइज पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। वाह, इन्ट्रान्स नै बबाल छ यसको चाहिँ, हेर्दै चाहिँ दामी छ होइन। सबै कुराहरूलाई बाहिरको यी कुराहरू, झरनाहरू, यी कुराहरू यहाँ तपाईँ सम्पूर्ण कुरा हार्मोनी, यहाँ चाहिँ स्वादिता। मन्दिर, ओ my God, मन्दिर। अब यी मन्दिरमा सम्पूर्ण कुराहरू वाह, सपना थियो यो मन्दिर आउने सपना थियो। आज अब यो जुत्ताहरू कहाँ खोल्छ कहाँ राख्छन् सबै कुराहरू हामीले चाहिँ अब यहाँ गर्न पाइन्छ। ल हेर्नुहोस्, मन्दिरमा मेन गेट, हामी यहाँबाट छिर्छौँ मन्दिरमा। उतापट्टि सेक्युरिटी त्यस्तै छ, सेक्युरिटी चेकिङको कुरा त नभए यति बबालले सेक्युरिटी गरेको छ। अब केही पनि ल्याउन नपाएको कारणले मेरो भान्जा र म आएको थियौँ। भान्जा चाहिँ उतातिर बस्नु भएको छ, म एक्लो आएको छु। यहाँ चाहिँ तपाईँको चाहिँ स्विमिङ पोखरी फाउन्डिङ पनि छ, गाईको मुखबाट सर दामी गाईको मुखबाट पानीहरू चुहेको छ। यहाँको मनमोहक दृश्य नै अब वाउ लेभलको के, नेक्स्ट लेभलको छ यहाँ चाहिँ हरेक कुराहरू। अब यहाँ सिसी क्यामेरा सब खिचेर चाहिँ फोटो सुट गरिरहेको छ, हरेक कुराहरू छ। ओके, यस्तै अब सुजहरू कहाँ खोल्छौँ हामीले, म एकपल्ट सोध्छु सबै कुरा सोध्छु। अब हामी भित्र आइयो, भित्र आइसकेपछि यहाँ सुज, आफ्नो सुजहरू यहाँ खोल्ने, सुजहरू खोलेर तपाईँहरूको चाहिँ आफ्नो ऱ्याकमा चाहिँ राख्नुहुन्छ। तपाईँले यहाँ सबै चाहिँ बनाएको छ सुजहरू राख्नुको लागि टक्क। अब चाहिँ आरपिएन अब के छ हेऱ्यो एम, ठ्याक्क मेरो नाम पनि मोहन हो, म हेऱ्यो एमको ऱ्याकमा चाहिँ राख्छु मैले सुज। सुज खोलेर अब त्यसपछि मन्दिर प्रवेश गर्छु। मैले गेटबाट तपाईँलाई देखाइसकेको छु। इमेजिन एउटा त्यो तपोवन आए जस्तो शान्त वातावरण, दामी लाग्यो, टङ्ती घन्टीको आवाज, वाह नेक्स्ट लेभलको चाहिँ आनन्द। तपाईँ कोलाहलमा भएको मान्छे होइन, विभिन्न तनाव टेन्सन एकछिन मुक्त हुन पाउनुहुन्छ। यस्तो दामी दामी। I love Abu Dhabi मन्दिर।
बाप्स मन्दिर, I love, दामी दामी छ। अब तपाईँ त्यसपछि तपाईँ यहाँ ह्यान्ड वास गर्न सक्नुहुन्छ। मैले अब चाहिँ हेरेर टक्क ह्यान्ड वास गरेर म चाहिँ जान्छु। ल, सिसामा पनि म आफै देखिरहेको छु क्यारे होइन। अब म ह्यान्ड वास गर्न गइरहेको छु, ह्यान्ड वास गर्छु, त्यसपछि तपाईँहरूसँग सुज मैले राखिसकेँ। अब यहाँबाट सबैजनाहरू आउनु भएको छ, सबै दर्शन अभिलाषीहरू सबैजना आउनु भएको छ। यहाँ सबै दामी छ हेर्नुहोस्, यहाँ चाहिँ मुखबाट पानीहरू सबै पानी झरिरहेको छ, कस्तो दामी तरिकाले हेर्नुहोस्, गाईको मुखबाट सर्र पानी। यो कुण्ड पवित्र कुण्ड हो, अब यहाँको यो सबैभन्दा पवित्र कुण्ड हो छ। त्यसले गर्दाखेरि उहाँ उतापट्टि गइरहेको छ। अरू मन्दिरको पाइन्छ पाइँदैन, मन्दिरको परिसरलाई टक्क त्यहाँसम्म के दिएछ, त्यहाँ कहाँसम्म जान दिन्छ, के गर्न दिन्छ, कसो छ थाहा छैन। मन्दिरको परिसरसम्म चाहिँ जाँदैछु। अब यहाँ एलाउड छ जस्तो लाग्छ मन्दिरको, यहाँसम्म चाहिँ एलाउड छ कि छैन थाहा छैन। दामी, वाह, यस्तो दामी पवित्र मन्दिर क्या लुक्स वाइज चाहिँ दामी लाग्यो। ओ my God, एक लेभलको पवित्रता, एक लेभलको आनन्द, यस्तो बनाएको छ। My God, यस्तो म तपाईँलाई नजिकैबाट देखाउँदैछु यहाँ। ल हेर्नुहोस्, त्यो पानीको यो झराई सम्पूर्ण कुराहरू। ओ हो हो हो, एक लेभलमा यताबाट जान्छु, पहिले एक प्यानिङ तपाईँहरूलाई मैले यहाँबाट एक रामको प्यानिङ गर्छु, त्यसपछि म फेरि तपाईँहरूलाई उताबाट फेरि जान्छु। सबै देवी देवताहरूको मन्दिरहरू, मूर्तिहरू कुदिएका छन् यहाँ, सम्पूर्ण कुराहरू छन्। ल हेर्नुहोस्, सब सक्नुहुन्छ। सेक्युरिटीको त कुराहरू चाहिँ यति सेक्युरिटी छ, बवाल सेक्युरिटी छ, यहाँ सम्पूर्ण कुरा सेक्युरिटी छ। अब तपाईँलाई यहाँदेखिबाट एकपल्टि सम्पूर्ण मन्दिरको चाहिँ प्लानिङ छ। ल सबै हनुमानदेखि लिएर सम्पूर्ण हाम्रो चाहिँ हिन्दू देवादिदेव सम्पूर्ण देवहरूको चाहिँ मन्दिरहरू छन्। र यहाँका जे जति पनि सामानहरू युज भएको छ, जति पनि प्रयोग भएको सामान सम्पूर्ण कुरा चाहिँ उसले इन्डियाबाटै लिएर आएको छ होइन। यहाँ प्रयोग भएको सिङ्गमर्मर होइन, यहाँ भएको सिमेन्टहरू, यहाँ भएको बालुवाहरू, हरेक चिजहरू उसले इन्डियाबाटै लिएर आएको छ। यो सफाइ, यो मन्दिर मन्दिर भन्न लायकको, ओ my God, यति दामी, यति दामी। तर यो चाहिँ प्लानिङ गरेको अब उति हामीले जति चाहिँ देखाउन सक्छौँ नजिकैबाट कुराहरू छन्, सम्पूर्ण कुरा बाप्स हिन्दू मन्दिरको बारेमा टक्क यहाँ चाहिँ लेखिएको कुरा अरबिकमा र हिन्दीमा सम्पूर्ण लेखेको छ। तरिकाले बनाएको छ। जति तपाईँहरूलाई देखाउँदैछु सफाइ हेर्नुहोस्, कुराहरू फेरि दामी। अलिकति मैले तपाईँहरूलाई फेरि माथि टपमा जान्छु, पहिला त तल यहाँको सम्पूर्ण कुराहरू। My God, ठ्याक्कै उतापट्टिको यतापट्टिको मोडल टक्क हामी यहाँदेखिबाट किन अभिषेक मण्डप भनेर यहाँ यस्तो फाइनेस्ट के यति बब्बाल तरिकाले सेक्युरिटीको कुरा जस्तै साँच्चै शब्द नआउने रहेछ हौ, यस्तो दामी कि सब स्पिचलेसै भइसक्यो यहाँ पनि। भनेको थियो नि स्पिचलेस भन्ने शब्द त यहाँ पो हो त, अझै प्रयोग हुने भनेको स्पिचलेस भनेको त शब्द त यहाँ पो हो कि। अझै म माथि गएर तपाईँलाई अझै माथि गएर सबै हेर्नुहोस्, म एकचोटि एक राउन्ड यो तल्लोको चाहिँ एक राउन्ड तपाईँहरूलाई देखाउँदैछु। यो माथि राखेर यो पानी यति कन्सन यो कुण्डै भनौँ अब यसलाई त हामी त होइन, कुण्ड हो, पवित्र कुण्ड। पवित्र कुण्डमा प्रत्येक एङ्गल एङ्गलबाट तपाईँहरूलाई आज मन्दिर, रास मन्दिर अबुधाबीमा रहेको हिन्दू आराध्य देवको मन्दिर बनाएको छ। एक राउन्ड तपाईँहरूलाई देखाउँदै मनै प्रफुल्ल हुने कि साह्रै के। राउन्डमा तपाईँहरूलाई सुरक्षाको दृष्टिकोणले नि माने तपाईँ एयरपोर्ट छिरे जस्तो यहाँ एयरपोर्टमा तपाईँको जस्तो चेकिङ जस्तै लेभलको चाहिँ तपाईँले बारकोड स्क्यानिङ तपाईँले सबै कुराहरू यतातिर पानी पनि राख्यो, सब काम भइरहेछ मान्छेबाट। फाइनेस्ट के, फाइन के, पर्फेक्ट सबै एङ्गलहरूबाट सम्पूर्ण एङ्गलबाट तपाईँलाई मन्दिरहरू यतातिर सतासम्म छ लेभल एरिया पनि बाबा पिस साइलेन्ट छ, सबै पिस साइलेन्ट। बनाएको छ दामी तरिकाले। यताबाट नै हेर्नुहोस्। पछाडिबाट मैले त्यो पछाडिको एङ्गलबाट देखाएको छु। अब यो सबै मोदीले धेरै आज म बोल्नु भन्दा सबै दृश्यहरू मन्दिरको टोटल्ली तपाईँहरूलाई कैद गरेको छु मैले। त्यो मन्दिरहरू सम्पूर्ण हाम्रा चाहिँ ऋषिहरू होइन, हाम्रा चाहिँ देवताहरू ऋषिहरू सबैको चाहिँ प्रत्येकको मूर्ति छ यहाँ, सबै चाहिँ यहाँ चाहिँ खिचेको छ, सबै चाहिँ कुदेको छ, बनाएको छ यस्तो तरिकाले सब मन्दिरहरू। अब मेन सेकेन्ड फ्लोरबाट म मन्दिर जाँदैछु नि त। ओ ल ओके।
मन्त्रमुग्ध बनाउने देख्दै भित्र चाहिँ नो इन्ट्री, नो फोटोग्राफी। भित्र चाहिँ पाइँदैन, बाहिरको प्राङ्गणमा खिच्न चाहिँ पाइयो, बाहिर भित्र चाहिँ पाइँदैन। बाहिर चाहिँ यस्तो दान यस्तो खतरा तरिकाले बनाएको छ। त्यो एक राउन्ड मैले यहाँबाट यसलाई एक राउन्ड माथिबाट आएर कस्तो बनाएको छ यार, कस्तो तरिकाले बनायो वाह। कस्तो मजाले, बट यो के शैली के पेगोडा छन् सम्पूर्ण कुराहरूलाई मजै गरेर देखाउँदैछु। सबै मूर्तिहरू, देवी देवताका मूर्तिहरू, सबै कुराहरू यस्तो फाइन। हामी जति पनि हाम्रो हिन्दू ग्रन्थहरूमा भएका चिजहरू सबै कुराहरू चाहिँ यहाँ चाहिँ तपाईँले तस्बिरमा देख्न सक्नुहुन्छ। सम्पूर्ण तस्बिरहरूले चाहिँ उसले चाहिँ राखेको छ यहाँ सबै मन्दिरहरूमा। ल उता पारीबाट हेर्न सक्नुहुन्छ। ल यहाँ पनि चारवटा गेट छ, मलद्वारहरू छ। अब यो माथि टपमा, माथि टपमा आएको छु। टपबाट तपाईँहरूलाई चाहिँ खिच्दैछु सम्पूर्ण कुराहरू टपमा। यहाँ अधिकांश हाम्रो नेपाली सेक्युरिटीमा हाम्रो पुरै हाम्रो नेपाली नै राखेको छ। यो चाहिँ एकदमै खुसी पनि लाग्यो। भनेपछि यहाँबाट फोटो खिचिरहेको छ। खालको प्लानिङ। आज यो धरोहर, यो मन्दिरको बारेमा त बोलेर भन्दा पनि म तपाईँलाई तस्बिरबाटै चाहिँ देखाउन गइरहेको छु सम्पूर्ण कुराहरू। म आज तस्बिर अझै सफाइ तलदेखि एरिया यति ठुलो हेर्नुहोस्, उतापट्टि टोटल्ली रम्बल गाडी छ, हेर्नुहोस् त, उता पुरा रम्बल गाडी छ। रम्बल गाडीको बिचमा यो मन्दिर बनाइदिइसकेपछि त यहाँको सम्पूर्ण बस्ती बस्ने भयो नि त। कस्तो प्लानिङ गरेको छ ल हेर्नु त यहाँको गभर्मेन्टले। अब यो मन्दिर भएपछि यो मन्दिरको लागि पनि यहाँ मान्छेहरूले बस्ती बसाउँछ नि त, राम्रो बस्ती बस्ने भयो नि त। त्यसले गर्दा यो खालको चाहिँ पुरा तपाईँको चाहिँ रम्बल गाडीको बिचमा पुरा बेजतको बिचमा ल्याएर त्यसलाई चाहिँ राखेको छ। यो सफाइ हेर्नुहोस्, सेक्युरिटीहरूले पनि तपाईँको मोजामा, जुत्ता होइन मोजा लाएर बस्नु भएको देखाएको छु। अधिकांश हाम्रो नेपाली त्यो चाहिँ दामी लाग्यो, सबै नेपाली सेक्युरिटीहरू छ।
अब भित्र मन्दिरमा, मेन मन्दिरमा चाहिँ photo, no photo, no photography केही पनि गर्नु पाइँदैन। मात्र यो चाहिँ तपाईँको बाहिरको मन्दिरको चाहिँ अब नेक्स्ट लेभलकै छ कि मन्दिर त। नेक्स्ट लेभल यो माथिल्लो टप, सबभन्दा माथिल्लो तलाबाट मैले तपाईँहरूलाई चाहिँ पुरै यहाँ त सम्पूर्ण अब यहाँ तपाईँको चाहिँ हिन्दूहरूका देवी देवता सबै नन्दी रिन्दी जति पनि छन्, हामीले चाहिँ जो जो देख्छौँ होइन, सबै कुराहरू चाहिँ तपाईँले यो मन्दिरमा यो एउटा चाहिँ यो हिन्दू मन्दिर भनेको हिन्दू चाहिँ ग्रन्थ, हिन्दू चाहिँ उसको सङ्ग्रहालय जस्तै लाग्यो मलाई। सबै कुराहरू तस्बिरमा तपाईँले देख्न सक्नुहुन्छ कि यसमा सम्पूर्ण कुराहरू यहाँ भेट्न सक्नुहुन्छ। माथि मेन भित्र चाहिँ फोटोग्राफी र फोटो चाहिँ पाइँदैन। यहाँ चाहिँ Oh my God, oh my God, यस्तो आनन्द, यस्तो मजा, यस्तो पवित्रता अब कुरै नगरौँ। त्यो कुरा त लेभलमा यस्तो मजा यहाँ सबै सम्पूर्ण भित्र चाहिँ पाइँदैन। अब यहाँबाट मैले एकचोटि तपाईँलाई सम्पूर्ण कुरा बाहिरदेखिको सबै कुराहरू चाहिँ देखाउन गएको छु। अब यहाँबाट यो पाइँदैन यहाँ होइन, मन्दिरको यो मेन गेट हो, भित्र चाहिँ पाइँदैन। जति पनि हामीले यहाँ खिच्न सक्छौँ तलबाट। हस्, गुरुहरू आउनु भएको सम्पूर्ण गुरुहरू आएको अस्वस्थ मन्दिरहरूलाई मिनी लिफ्टको पनि व्यवस्था छ। यस्तो फेसिलिटी मिनी लिफ्ट युज गर्न सकिन्छ। उसले मिनी लिफ्ट बिमारी अशक्तहरूको लागि पनि यहाँ छ। जस्तो मिनी लिफ्ट युज गरेर दर्शन गर्न। यो त नेक्स्ट लेभलको केही बाँकी चाहिँ हाम्रो चाहिँ ग्रन्थमा हुने चिजहरू केही चिज बाँकी चाहिँ भयो जस्तो मलाई लाग्छ। सबै कुरालाई समेटेर फाइनेस्ट फाइनी। ल अन्त म कुनै ग्रन्थकामा भएका चिजहरू तपाईँ सम्पूर्ण तस्बिरमा देख्न सक्नुहुन्छ। तस्बिर आफै बोल्छ क्या, सम्पूर्ण कुराहरू तपाईँ तस्बिरमा हरेक कुराहरू पाउनुहुन्छ। सम्पूर्ण कुरा, सब कुराहरू कहीँको केही छोड्दैन। तपाईँको यो समुद्र मन्थन गरेको लाग्छ, राक्षस र देवहरूले चाहिँ समुद्र मन्थन गरेको लाग्छ। विष्णु पुराण, महाभारत जति पनि हाम्रो धार्मिक ग्रन्थमा भएका जति छन्, कृष्णलीला होइन, रामायण जति पनि छन्, ती सबै कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। ऐरावत हात्ती, कृष्ण, शकुनी, मामा, सबै कुराहरू सबै। जति पनि हिन्दू धार्मिक ग्रन्थ छ, तपाईँ एकपल्ट यो बाप्स मन्दिर, अबुधाबी मन्दिरमा आउनुभयो भने तस्बिरबाट ती सबै कुराहरू तपाईँले पढ्न सक्नुहुन्छ। तस्बिरबाट तपाईँ सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ। अप्सराहरू,
Location full location கிடைச்சிருக்கு.
मैले कुनै पनि आज तपाईँ एङ्गल एङ्गलबाट मन्दिरको कुनै पनि कुराहरू चाहिँ छोडेको छैन मैले। तस्बिरले धेरै कुराहरू चाहिँ बताउँछ, अवगत गराउँछ। कोही ग्रन्थ पढे बराबर ग्रन्थमा जे भएको चिज उसले यहाँ यो मन्दिरले तस्बिरबाट चाहिँ उजागर गरिरहेको छ। अब भित्र त अब नेक्स्ट लेभल खिच्नै पाइएन, यस्तो बवाल छ भित्र त होइन। आज चाहिँ टक्कै गुरुहरू पनि आउनु भएको बेला पनि टक्क परेको छ। ल लगभग लगभग सम्पूर्ण कुराहरू चाहिँ मैले चाहिँ बेजतिसकेँ, सम्पूर्ण कुराहरूमा चाहिँ कैद गरिसकेपछि यति आनन्द आयो। अब भित्र मन्दिरको चाहिँ त्यो खिच्न पनि पाइएन। अब त्यो कति कुराहरू सेक्रेसी कुराहरू, जस्तै हाम्रो पनि नेपालमा भएको पशुपतिनाथमा नो क्यामेरा नो फोटोग्राफी भने जस्तै यहाँ पनि सेम तिनै कुराहरू त्यो चाहिँ पाइएन भित्र। तर हेर्दाखेरि भित्र बस्दाखेरिको त्यो मजा, त्यो एकाग्रता तपाईँले त त्यो नेक्स्ट लेभलकै पाउन सक्नुहुन्छ होइन। जब एकपल्ट मन्दिर एकचोटि तपाईँ युएईमा हुनुहुन्छ, तपाईँ अबुधाबीमा रहेको यो बाप्स मन्दिरमा चाहिँ भिजिट गर्नुहोला। जीवनको एउटा चाहिँ तपाईँले महत्त्वपूर्ण कुरा चाहिँ मिस गर्नुहोस् यदि तपाईँ आउनुभयो। यहाँ गुरुहरूको चाहिँ टक्कै दर्शन गर्ने बेलामा त टक्कै परेको छ कि आज सम्पूर्ण गुरुहरू पुरा गेरु वस्त्रको गुरुहरूलाई तपाईँले देख्न सक्नुहुन्छ। सबैलाई चाहिँ दर्शन गर्दै गर्दै जानुभएको छ सब गुरुहरूले। यो कस्तो राइट टाइममा चाहिँ आज परेको छ मेरो चाहिँ। ल, सब गुरुहरू चाहिँ देख्न सकिन्छ। ओके, ल अब मन्दिरको दर्शन गरिसकेँ। अब म चाहिँ अब फर्किने क्रममा छु। म अब उता मेरो साथी मेरो भान्जा आउनु भएको छ, उहाँलाई अब म पालो दिनुपर्ने छ। दुईजना सँगै आउनु पाइएन किनकि ब्याग ल्याउनै पाइएन। ब्याग ल्याउन नपाइसकेपछि ब्याग कुरेर चाहिँ बस्नु भएको छ। अब म उहाँ भान्जालाई चाहिँ दिन्छु। तर मन्दिर यति नेक्स्ट लेभल, एक लेभलको तपाईँलाई चाहिँ नि के भन्छ त्यो सुकुन, एउटा शरीरमा एक खालको चाहिँ शान्ति भन्ने पाइरहेको छ शरीरलाई जुन खालको चाहिँ। अब साथी भएन यहाँको भेज खानेकुराहरू अथवा यहाँको क्यान्टिनमा चाहिँ भेज चाहिँ पाइन्थ्यो, ती कुराहरू चाहिँ खान पाइन्थ्यो, त्यो चाहिँ अब पाइएन।
होइन। अब एक्लै एक्लै भइगयो, एक्लै एक्लै भइसकेपछि त्यो खाने कुरै भएन। त्यसले गर्दा लास्टमा यो मन्दिर लास्ट लेभल दामी। वाह, सबै ठ्याक्क कस्तो राइट टाइममा आएछ कि सबै उहाँहरू गुरुहरू यहाँको चाहिँ सबै के भन्छ अब यहाँलाई धार्मिकको त्यसको यस्तो मजा आयो कि ती कुराहरू त अब के भन्छन्, 108वटा जिब्रो भएको शेषनागले त वर्णन गर्न नसक्ने मन्दिरलाई मजा अब एउटा जिब्रो भएको मनुष्यले त के सकौँला भन्ने चाहिँ त्यो उखान चरितार्थ चाहिँ भयो आज। र यहाँको चाहिँ सबै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ, यति दामी छ। इन्डियनहरू अलिक बढी देखेँ मैले यहाँ, किनभने धार्मिक मन्दिरमा चाहिँ अलिकति स्वाभाविक हो, इन्डियनहरू चाहिँ हुनु त्यो स्वाभाविक हो। र यहाँको जुत्ता यति पवित्र भित्रैबाट के त्यो कहिलेकाहीँ के हुन्छ भने एकदमै खुसी भइयो भने होइन, एकदमै भित्रैदेखिबाट खुसी भयो भने वर्डहरू चाहिँ स्पिचलेस भइन्छ नि। ल त्यस्तै भएको छ कि ठ्याक्कै यही भन्ने के वर्ड चाहिँ आएको छैन आज होइन। अब फेरि अब धार्मिक कुरा भयो, मन्दिरका कुराहरू भयो होइन, अब कति कुराहरू चाहिँ हामीले चाहिँ त्यो संस्कृति होइन, अब त्यसपछि धार्मिक कुराहरू चाहिँमा हामीले चाहिँ कति कुराहरू भन्न नि सकिन्न, बोल्न नि सकिन्न होइन। गुरुहरूले चाहिँ वर्णन गर्नुपर्ने, व्याख्या गर्नुपर्ने, तर त्यहाँ
I was built to last with the webs I'm weaving. I could change the past with all I'm achieving. Got my foot on gas, never stop competing. If you break like glass, then this life's gonna eat.
I wanna be the best in the game, invest in my name. Check no restraints, I'm obsessed with the pain. I ingest, I retain, assess and I change. Possessed by the thought I'll be free one day from society's restraints. Money, clout and fame, mud, disease, a plague. We all love to hate, have to play the game, have to make a name. All our insecurities are on display. This is war with the enemy, think that it was meant to be. Living in a time where disease is on every screen. I won't let them fester me, I know most are festering. Negativity is a plague for the mentally weak. No mercy, all I got is working. Never stop searching, never quench the thirsty. I'm toxic and psychotic, with this logic you can't stop it. It's been chronic since I was a boy, so neurotic and chaotic.
I was built to last with the webs I'm weaving. I could change the past with all I'm achieving. Got my foot on gas, never stop competing. If you break like glass, then this life's gonna eat 'em. Make mistakes real fast, then you learn how to beat 'em. If you take off the cast, you can see all the healing. If the pain's in the past, move on from the grieving. Put your foot on the gas, no, never stop competing, yeah.
I've been doing this, I'm on it. I just wanna be iconic. Sipping on a gin and tonic. Got me going off when I'm on this topic, yeah. If I ever play, I want it. You know that I'm always honest. Stay away from those who are toxic. Keep 'em out your face, no way, you don't want 'em, yeah.
Don't try to drain my energy, the enemy is everything. It's mentally, unhealthily, spreading like a rare disease. But I won't let it get to me, I don't need your therapy. I can leave a legacy of leading by intensity. Come on, we can fight this, freedom is priceless. Spread just like a virus, living in a crisis. Do you feel courageous? Do you seek greatness? Trust me, you can take it, go on and take your aim, yeah.
Built to last with the webs I'm weaving. I could change the past with all I'm achieving. Got my foot on gas, never stop competing. If you break like glass, then this life's gonna eat 'em. Make mistakes real fast, then you learn how to beat 'em. If you take off the cast, you can see all the healing. If the pain's in the past, move on from the grieving. Put your foot on the gas, no, never stop competing, yeah.
देखाउँ सबै पक्ष। खास अब हामी त्यो मन्दिरमै बसेर केही खाने भन्ने चाहिँ प्रोग्राममा चाहिँ गएको थियौँ। अब त्यहाँ धेरै कुराहरू चाहिँ मिलेन, कति कुराहरू चाहिँ मिलेन।
अब हामी अर्डर गरौँ। बर्गर। तपाईँ के खानुहुन्छ तपाईँले?
भेजिटेरियन खान्छु।
हामी यहाँ हेर्दैछौँ। ओके, अब मिठो यो के हो भन्छ यो?
परोठामा साग हालेर।
यो मिठो भएन, यो चाहिँ भएन। परोठा साग हालेर हुन्छ। त्यसो भने ऊ खाऊँ न त। त्यसो भने चिकन बर्गर खान्छु म ल, होइन? हजुर के खानुहुन्छ?
चिकन बर्गर खानुहुन्छ?
चिकन, एउटा चिकन बर्गर, एउटा चिकन बर्गर खाउँ। अनि अर्को हजुरले के खानुहुन्छ? म चिकन बर्गर खान्छु। स्पाइसी चिकन बर्गर चाहिँ खाउँ।
सोरमा खानु न। सोरमा, मेक्सिकन स्पाइसी सोरमा खानुहोस् न।
ल दुइटै त्यही खाऊँ। हजुर के खानुहुन्छ? हजुरले के खानु? ल हजुरकै बनायो ल, मैले त्यही खाएँ ल।
के खानु?
हजुरलाई थाहा छ त स्पाइसी?
स्पाइसी।
ल हामीले चाहिँ डन गऱ्यौँ। स्पाइसी कुन अरे हामीले चाहिँ सोरमा?
स्पाइसी सोरमा।
स्पाइसी कहाँ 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 स्पाइसी सोरमा होइन? रेडी नहीं क्या है ready?
रेडी नहीं है?
Chicken burger, chicken burger है, स्यान्डविच। हजुर के खानु? चिकन बर्गर एउटा। हजुर के खानु? दुइटा त्यही खाने?
Chicken burger.
Chicken burger. हामी 8-9 घन्टापछि हामी ब्याक टु होम घरमा आइसकेका छौँ। I hope don't forget like, share and subscribe.
See you next video.
तपाईँहरूलाई चित्त बुझ्ने चित्त बुझ्दै मेहनत गरेर चाहिँ आजको भिडियो चाहिँ सुट गरेको छु। अब फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। बाई।